हाम्रो लाइफ।
त्यो त देखियौँ हामीले होइन, एकदम धेरै, एकदम धेरै टक्सिक छ।
पेनले झन्डै मेरो दाँतै भाँचिदिनु भएको थियो उहाँले, होइन? सो हाम्रो त कठालो समाता समात पिटापिट मात्रै छ धेरै, यो त्यो अहिले गर्न नलाउनु होला।
नमिल्या किन के चाहिँ यति हाँसिराख्ने मान्छे उहाँ ऋचा दी त अभियसली हाँसिराख्ने मान्छेलाई तपाईँले जहिले पनि रिस उठाउनु पर्थ्यो?
त्यो एक्चुली डिरेक्टरको कल हो होइन, स्क्रिप्टको डिमान्ड हो भन्छु म।
1 2 3 मा आँसु बगाइदिने है, त्यस्तो खतरा एक्टर्सहरू हुनेहरू चाहिँ मैले यो भन्नै पर्ने हुन्छ। यस्तो सिन्स तपाईँहरूले ताली पड्काउनुहुन्छ त्यो सिनमा सिनेमा हेर्दा, होइन?
वा अह अह
त्यस्तो सिन्स त उसले त कप्लकै खाइदिएछ कि। खानासँग के को रिस? हेर त, यो भातमा कार्बोहाइड्रेट हुन्छ अनि दालमा प्रोटिन, अनि यो सागले हामीलाई सोच्ने शक्ति दिन्छ।
त्यसो भए यो खाना तपाईँ खानुहोस् अनि मेरो बारेमा सोच्नुहोस्।
झगडा भने अब दिपेश र मेरो त्यस्तो लिटरली अब झगडा त हुँदैन, अब कहिलेकाहीँ त परि नै हाल्छ, होइन? एउटै छानामुनि बसेपछि केही केही कुरामा उसको र मेरो डिस्कसन हुँदाखेरि चाहिँ पठाइरहनुहुन्छ। अनि अहिले चाहिँ म एकदम धेरै कन्सियस भएको छु अनेस्टली यो फिल्म पछि चाहिँ, होइन? अनि अब बच्चाको प्लान,
बच्चाको प्लान होइन यस्तो
पहिला त बुढी पाउनु पऱ्यो भन्छ उसले।
वाउ,
ऊ एकदमै लामो हार्ट ब्रेकमा थियो क्या बिचमा।
हुन्छ कहिलेकाहीँ होइन।
हुँदो रहेछ। Thank you.
For making it so entertaining.
Yeah.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
क्यामेरामा देख्न सक्नुहुन्छ फिल्म सारङको टिम होइन, यति क्युट क्युट दुईटा बेबीको साथमा आमा बुवा मम्मी र ड्याडी।
बेबीको साथमा मम्मी र ड्याडी पनि।
स्वागत छ तपाईँहरू सम्पूर्णलाई।
Thank you, thank you so
Thank you.
Thank you.
much.
के छ, सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर।
सन्चो छ।
कति कति राम्रो काम गर्नुभएको तपाईँहरूले त।
Thank you.
तपाईँहरूको दोस्ती मित्रता एकदम बबाल छ त।
Thank you.
तपाईँलाई त्यो टिजरमा भएको डायलग आउँछ?
हजुर।
हजुर।
भनिदिनु त।
साथी भनेको त कृष्ण भगवान र सुदामा जस्तो हुनुपर्छ। हाम्रो सरले भन्नुभएको साथीमा त जात, धर्म, रङ, स्तर केही हुँदैन रे। Thank you.
Oh lovely.
वा ऋचा दी, साथी भनेको साँच्चीकै कस्तो हुनुपर्छ जीवनमा?
ठ्याक्कै आदित्यले भने जस्तै साथी बनाउने मात्र होइन, निभाउने मान्छे चाहिन्छ कि। फ्रेन्डसिप भनेको चाहिँ त्यस्तो हुनुपर्छ। र अर्को कुरा, फ्रेन्डसिप चाहिँ यो बेला जस्तो हुन्छ नि त्यस्तो अरू त्यस पछाडि कहिले पनि हुँदैन।
जीवनमा तपाईँले
त्यो बालापनको साथीहरू नि तपाईँ जिन्दगीभर नभेट्नु, फेरि जब भेट्नुहुन्छ नि त्यस्तो हुनुपर्छ साथी भनेको।
उत्पलजी कस्तो हुनुपर्छ साथी भनेको?
हजुर, उहाँहरूले सब कभर गरिसक्नुभयो। I guess त्यस्तै हुन्छ सायद। मेरो एक्सपिरियन्समा पनि त्यो चाइल्डहुडमा बनाएको साथी होइन, अनि पछि तपाईँ ग्रो अप हुँदै जाँदा you have acquaintances, you have colleagues, तर त्यो ट्रु मित्रता भन्ने चाहिँ बिरलै भेटिन्छ।
सारङ्ग, यो नामको मिनिङ के रहेछ ऋचा दी?
सारङ्ग भनेको के भन्छ अब, के अरे होइन पक्न, त्यो राग त it's literal भइहाल्यो नि राग त होइन।
राग।
यस्तो हो, सारङ्गको मिनिङै तपाईँले ठ्याक्कै सोध्नुहुन्छ भने त उसले पनि भन्यो राग हो, होइन? तर हाम्रो सिनेमाले चाहिँ जे कुरालाई सेलिब्रेट गरिरहेछ हुन्छ नि, सारथी पनि हो, होइन? र जब जीवनमा सबै रङ्गहरू हुन्छ नि, सारा रङ्गहरू के होइन, अनि मात्रै लाइफ कम्प्लिट हुन्छ नि त।
हजुर हजुर।
सो कति कुराले इन्कम्प्लिट छ हाम्रो लाइफ।
त्यो त देखियौँ हामीले होइन, एकदम धेरै, एकदम धेरै टक्सिक छ।
पेनले झन्डै मेरो दाँतै भाँचिदिनु भएको थियो उहाँले, होइन? सो सारङ्गको मिनिङ राग त हो, धुन त हो, होइन? तर सिनेमाले चाहिँ अरू कुराहरूलाई को सारलाई अरू कुराहरू पनि बताउन खोजिरहेको छ क्या, तर मिनिङ चाहिँ त्यो हो। लिटरल मिनिङ सोध्नुहुन्छ भने चाहिँ धुनै हो। र उसले भन्छ नि, तिम्रो लास्टको डायलग के अरे, तिम्रो लास्टमा एउटा डायलग आउँछ नि,
हजुर। ए त्यो म जब जब म बाँसुरी बजाउने छु तब तब मेरो हरेक धुनमा तिमी नै हुनेछौ।
किनभने तिमी नै मेरो सारङ्ग हो भन्छ क्या उसले उसलाई। सो त्यही मिनिङ चाहिँ त्यो हो।
अब यताको त देखि नै हाल्यौँ होइन, उहाँहरूको जो त्यो सारङ्ग त्यो मिलेको त्यो बोन्डिङ एकदम राम्रो छ, तर यता चाहिँ किन नमिल्या?
हाम्रो त कठालो समाता समात पिटापिट मात्रै छ धेरै, यो त्यो अहिले गर्न नलाउनु होला।
किन के चाहिँ के कुरा चाहिँ मिलेन त्यस्तो?
होइन, यस्तो हो, हाम्रो सिनेमाले चाहिँ के भनिरहेछ भने अहिलेको जेनेरेसन को पेरेन्ट्सहरू, यङ पेरेन्ट्सले चाहिँ सानो सानो कुराहरूलाई कम्प्रोमाइज गर्न मान्नुहुन्न वा आफूलाई सबैभन्दा माथि राख्नुहुन्छ, जब कि बच्चाहरू भइसकेका हुन्छन् र कम्प्रोमाइज त पटक्कै गर्न मान्नुहुन्न, आफू नै एकदमै इन्डिपेन्डेन्ट हुनुहुन्छ, सोच्न सक्ने हुनुहुन्छ र त्यो कारणले गर्दाखेरि बरु सँगै बसेर कुरा मिलाउनुभन्दा छुट्टिनु बेस भन्ने खालको मेन्टालिटी छ भनौँ न अहिलेको युथहरूको, हाम्रो जेनेरेसनको भनौँ न। सो त्यो कुराको बिचमै त्यो माहौलमा हुर्किरहेको बच्चाको साइकोलोजी चाहिँ के हुन्छ त, बच्चाहरूको साइकोलोजी चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ सिनेमाले बताइरहेछ होइन। र तपाईँ बुवा आमाले माया गरेको देख्यो भने कस्तो इम्प्याक्ट पर्छ, बुवा आमाले झगडा गर्दा कस्तो इम्प्याक्ट पर्छ होइन, उसको साइकोलोजिकल इमोसनल हरेक ग्रोथमा, मेन्टल हरेक ग्रोथमा चाहिँ कस्तो असर पर्छ भन्ने कुरा चाहिँ सिनेमाले देखाइरहेको हो होइन। र त्यस्तो ठुलो रिजन पनि चाहिँदैन कि, सानो सानो कुराहरूमा हामी एकअर्कासँग झगडा गरिरहेछौँ, एकअर्कासँग डिस्कसन गरिरहेछौँ हुन्छ नि, र सानो तिललाई पहाड बनाइरहेछौँ कि सिनेमाले पनि त्यही नै देखाएको हो।
त्यही त। यति हाँसिराख्ने मान्छे, उहाँ ऋचादी त अभियसली हाँसिराख्ने मान्छेलाई तपाईँले जहिले पनि रिस उठाउनु पर्थ्यो?
त्यो एक्चुली डिरेक्टरको कल हो होइन, स्क्रिप्टको डिमान्ड हो भन्छु म। अदरवाइज हामीलाई जसरी देख्नुभयो, हामी अफ क्यामेरा हुँदा त जहिले हाँसिराख्ने, जिस्किराख्नु पर्ने।
उहाँ त सुतिराख्ने हो है, बेड पाउनु सेटमा बेड हुनु हुँदैन, उत्पल खै भने सुतिसकेको हुन्थ्यो।
सो होइन, एक्चुली म त्यो बेला बिरामी थिएँ, तर एभ्री टेक पछि जेनरली रेस्ट गर्नुपर्ने हुन्थ्यो।
होइन, जिस्काएको अलिकति बिरामी थियो ऊ।
But then she was very kind and helpful, amazing co actor, that help me.
Thank you. Yeah.
Okay, यता बाबुहरूको पहिलो फिल्म
हजुर,
यस।
कस्तो भयो त एक्सपिरियन्स?
एकदम राम्रो।
एकदम राम्रो।
एकदम राम्रो भयो।
हजुर।
के के कुरा तपाईँहरूलाई एकदम धेरै
होइन, उनीहरू त सुपरस्टार हो साँच्ची नै, they are the superstar of next generation भन्छु म। यस्तो एक्टिङ गर्ने, यस्तो कि उनीहरूले त आदित्य र सम्राटले त एक्टिङ गरेकै छैन कि, बाँचेछ कि त्यो दुइटा क्यारेक्टर भन्छु म। यस्तो रियाक्सन्स त यसरी आउने कि 1 2 3 मा आँसु बगाइदिने है, त्यस्तो खतरा एक्टर्सहरू उनीहरू चाहिँ, मैले यो भन्नै पर्ने हुन्छ।
कसरी कहाँबाट आयो, के खानुहुन्छ तपाईँहरू?
नर्मल खाना।
होइन, अरू केही फरक खानुहुन्छ कि? आदित्यजी?
होइन, मलाई पनि सोध्न मन लाग्यो कहाँबाट आयो चाहिँ यो किडा के, ए कसरी आयो वा अब एक्टिङ भन्ने कुरा त थाहै छैन नि त, उनीहरूले न सिकाएछ न कहिले गरेछ होइन, कसरी चाहिँ यस्तो राम्रो एक्टिङ गरेको साँच्ची नै होला, यो मेरै क्वेसन।
त्यही त।
सारङको होल टिमले हेल्प गरेर।
आमो सो Diplomatic
Amazing.
हेर्नु अहिलेको बच्चा, अहिलेको जेनेरेसनको बच्चा।
बा, होइन साँच्ची हो, म त अस्ट्रक, मैले त 3 छक्कै खाएको हो यिनीहरूलाई देखेर, किनभने सिनमा हामी ओभर स्याडो हुन्छौँ, उसँगको सिनमा त म त जहिले नै उसको त्यो डायलग डेलिभरीको टाइमिङ, त्यो पन्च लाइन्स हुन्छ नि, क्या दिने भने नि, मैले हुन त ट्रेलरमा पनि आउँछ तर मलाई एकदम सेयर गर्नु मन लाग्यो, गरिदिउँ प्रशान्त। ओके, सो एउटा सिन छ जहाँ चाहिँ मैले के भन्छु भने ऊ मसँग रिसाएको हुन्छ कि, अनि आदित्य, अनि म खाना खाना भन्छ, अनि मैले चाहिँ खानुपर्छ, खानासँग के को रिस, आमाले सम्झाउँछ कि उसलाई, हेर भात खायो भने कार्बोहाइड्रेट हुन्छ, दालमा प्रोटिन हुन्छ, सागमा यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, अनि यसले हामीलाई सोच्ने शक्ति दिन्छ भनेर भन्छ। त्योभन्दा अगाडि बाबाआमाको बबाल झगडा परेको हुन्छ होइन, दिन्छ अनि त्यसपछि यो खाना तपाईँ खानुहोस् र आफू सोच्नुहोस् मेरो बारेमा भन्छ कि उसले।
ए
यस्तो सिन्स तपाईँहरूले ताली पड्काउनुहुन्छ त्यो सिनमा, सिनेमा हेर्दा होइन, त्यस्तो सिन्स त उसले त कप्लकै खाइदिएछ कि।
वाह। थोरै हामी लाइभ पनि हेरौँ न त त्यो सिन।
ए ला,
होइन, मतलब थोरै त्यही पर्फेक्ट नभए पनि थोरै लाइभ हेरौँ न।
Can we repeat it?
Oh yes.
हुन्छ ल, ओके ल।
यो तपाईँहरू सुरुमा झगडा गर्नु है।
Okay.
ए बाफ्रे, होइन त्यो त त्यो झगडा चाहिँ फेरि यस्तो भयो, त्यो त अर्कै सिन भयो नि त।
ए, त्यति सेटअप त त्यसको लागि त मुभी हेर्नुपर्छ।
सो म छिर्छु अनि मैले चाहिँ के गर्छु नि, तपाईँ तिमी छैनौ है, एज if यहाँ छैनौ तिमी, खानासँग के को रिस, हेर त यो भातमा कार्बोहाइड्रेट हुन्छ अनि दालमा प्रोटिन, अनि यो सागले हामीलाई सोच्ने शक्ति दिन्छ।
त्यसो भए यो खाना तपाईँ खानुहोस् अनि मेरो बारेमा सोच्नुहोस्।
तर I think यो प्रशान्त सरको म्याजिक पनि हो कि मजाले ग्रुम गर्नुभएको थियो।
त्यो त अब it's just 1-2 महिना वर्कसप।
र एउटा इन्सिडेन्ट म सम्झिन्छु, सरले भन्नुभएको थियो कि पिकनिक थियो कुनै होइन, when he pretended to like get sick होइन, यस्तो कन्भिन्सिङ एक्टिङ गर्यो कि he got sold कि, and that's when he thought कि मैले मुभी बनाएँ भने उसलाई एक्टर लिन्छु भनेर सरले सेयर गर्नुभएको थियो मलाई।
So that was quite an impression.
एकदमै एकदमै एकदमै। अनि हामीलाई कस्तो पनि एउटा मलाई एकदमै सम्झना आउँछ, हामीले एउटा सिन खिच्यौँ अनि त्यो के कारणले गर्दा टेक्निकल एरर भयो, अनि फेरि I think एक महिना जस्तो पछि फेरि त्यही घर लिएर हामीले सुट गर्नुपर्ने थियो। एकदमै क्रिटिकल सिन थियो प्री क्लाइम्याक्सको होइन, अनि उसले कन्फेस गर्नुपर्ने थियो कि तपाईँहरूले झगडा गरेर मलाई के के भइरहेछ भनेर उसले चाहिँ कन्फेस गर्नुपर्ने थियो। एकदम इमोसनल सिन थियो सबैजनाको। अनि एक महिनापछि आउँदाखेरि त म त बिर्सेँ कि अब लाइक ला के थियो लाइन्सहरू भनेर होइन, बट आदित्य कम्स एक्सन हुन्छ। अनि मैले चाहिँ अब हेरेँ, स्क्रिप्ट हेरेर आएँ अनि सम्झेँ। आदित्य आयो, आदित्य आएर त्यहाँ बसेछ, एक कमा पनि छुटाएन क्या उसले, एउटा कमा पनि। उसलाई बिल्कुल जस्तो हामीले एक महिना अगाडि गरेको थियौँ टक्क याद छ उसलाई, टाइमिङ याद छ उसलाई, कुन बेलामा के गर्ने, कहाँ हेर्ने के। ओ my God, मैले त साँच्चै दुई हात जोडेर यिनीहरू दुइटैलाई नमन मेरो।
अब जस्तो कि यो फिल्ममा जुन श्रीमान श्रीमतीको झगडाले गर्दा बच्चालाई असर परिरहेछ नि, रियल लाइफमा त्यही लेभलको नभए पनि कतिको त्यो चाहिँ फिल गर्नुहुन्छ आफ्नो घरमा, किनकि तपाईँको पनि छोरा छ।
एकदम एकदम। मेरो सासूले चाहिँ मलाई रिल्स पठाउनुहुन्छ, बाबुआमाले झगडा गर्यो भने, ठुल्ठुलो स्वरमा बोल्यो भने कस्तो इम्प्याक्ट हुन्छ भनेर बच्चालाई पठाइरहनुहुन्छ मलाई आफ्नो छोरीलाई पनि। उता छोरी ज्वाइँ पनि झगडा गऱ्यो भने भान्जालाई यस्तो हुन्छ भनेर र मलाई पनि पठाइरहनुहुन्छ। धेरै ठुल्ठुलो स्वरमा आव्यानको अगाडि बोल्ने होइन तिमीहरू, बोल्ने पनि ढोका लगाएर झगडा गर भन्नुहुन्छ। झगडा भने अब दिपेश र मेरो त्यस्तो लिटरली अब झगडा त हुँदैन, अब कहिलेकाहीँ त परि नै हाल्छ होइन, एउटै छानामुनि बसेपछि केही केही कुरामा उसको र मेरो डिस्कसन हुँदाखेरि चाहिँ पठाइरहनुहुन्छ। अनि अहिले चाहिँ म एकदम धेरै कन्सियस भएको छु अनेस्टली यो फिल्म पछि चाहिँ होइन। अनि म दिपेशलाई प्लिज सानो स्वरमा बोल भनेर भन्छु कि, अनि किनभने आव्यान पनि ठुलो भइरहेछ नि त, अब बुझ्ने बुझ्ने बेला हुन थाल्यो होइन। अनि मैले ठुलो स्वरमा कराएँ भने ऊ आफै कस्तो एकदमै ऊ कस्तो चुप्प लाएर बसे जस्तो, मम्मीसँग मम्मी मम्मी डराएर मम्मी भन्छ क्या उसले, भनेको उसलाई केही इम्प्याक्ट पऱ्यो नि त मेरो ठुलो स्वरले। सो मलाई त्यो ठ्याक्क यो सिनेमा गर्नु, आव्यान पनि हुर्किँदै गइरहेछ, त्यो फिलिङ के एकैचोटि आएको जस्तो भइरहेछ क्या मलाई। अनि त्यही भएर म चाहिँ दिपेशले पनि केही कुरामा अलिक ठुलो स्वरमा मसँग कुरा गऱ्यो भने प्लिज बिस्तारै बोल भन्छु कि म आफै बिस्तारै बोलिदिन्छु कि।
जस्तै यो फिल्मबाट पनि कुरा सिक।
यो फिल्मले एकदम प्रभाव पनि पार्यो होइन। र मैले भनिहालेँ नि, एकदमै मलाई आव्यानले जुन प्रकारले रियाक्ट गरिदिन्छ नि, यदि दिपेश र मेरो भनाभन भइरहेछ केही कुरामा भने उसले मम्मी भन्छ क्या, एकदमै डराएर के, यसले मलाई पनि कराउँछ कि भन्ने खालको। सो त्यो चाहिँ मलाई अलिकति नमजा लाग्छ क्या। अनि अँ बाबा एभ्रिथिङ्स फाइन भनेर म फेरि हाँसेर बोक्छु उसलाई, अनि उसले ए केही पनि भएन रहेछ भन्न ठान्छ। तर एकदमै नै इम्पोर्टेन्ट रहेछ। जस्तै कहिलेकाहीँ दिपेशले ममालाई हग गरौँ भनेर सोध्छ क्या, अनि हग गर न, किस गर न भन्छ क्या उसले, भनेपछि कस्तो खुसी हुन्छ क्या ऊ। सो इमोसन्सले उनीहरूलाई एकदम धेरै नै प्रभाव पार्दो रहेछ भन्ने चाहिँ मैले बुझेँ। र एकदम धेरै नै प्रयास गर्छु म सकेसम्म, केही कुरामा रिस उठिरहेको छ भने पनि दिपेशसँग बरु पछि आव्यानलाई स्कुल छोडेर फोनमा थर्काउँछु या केही गर्छु होइन, तिमीले यो के भने भन्दै। तर अदरवाइज त त्यस्तो छैन, सकेसम्म गर्दैनौँ।
यता तपाईँहरूको चाहिँ के छ घरमा? रिलमा त तपाईँले एकदम धेरै झगडालु बाबा मम्मी पाउनुभयो, रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ?
रियल लाइफमा त मेरो मम्मी बाबा एकदम मिल्ने हुनुहुन्छ।
ओ अनि तिम्रो नि?
मेरो नि अब त्यस्तो कहिलेकाहीँ सानो सानो झगडा त भइरहेको छ, तर त्यस्तो ठुलो टाइपको चाहिँ भएको छैन।
अनि त्यति बेला तपाईँलाई झगडा पर्दाखेरि चाहिँ हजुर के गर्नुहुन्छ?
अब मेरो गल्ती हो कि भन्ने जस्तो नि लाग्छ घरिघरि चाहिँ,
तिम्रो गल्ती किन?
किनभने अब जतिखेर अब यस्तै छोराछोरीकै बारेमा हुन्छ नि त झगडा त, घरि दाईको बारेमा।
Oh,
So sweet.
रमाइलो कुरा गरौँ है। होइन, कति वर्ष हुनुभयो हजुर?
12, 12।
म 12 कम्प्लिट भएर 13।
13 तपाईँ?
कति फुच्चा फुच्ची लाग्ने है 13, हामी यत्रो थियौँ 13मा, यहाँ कति ठुली थियो जस्तो लाग्छ कि।
अनि
12 हो दुइटै है, तर कति मेच्योर के।
त्यही त, तपाईँहरूले अनि यति धेरै बुझ्न कसरी सक्छ? 12 वर्ष हुँदा त हामी त के गर्दै हुन्थ्यौँ होला, कहाँ हामीलाई त के यस्तो कुराहरू याद हुन्थ्यो? ऋचा त के याद हुन्थ्यो बच्चामा?
अँ मलाई त जुन किन मेरो पछाडि पछाडि पऱ्यो होला जस्तो लाग्थ्यो।
अनि मतलब
at 12.
At 12 के बा, एकदम धेरै मेच्योर छन् उनीहरू साँच्ची नै आफ्नो उमेरभन्दा।
त्यही त, हजुरहरूले यस्तो कुरा कसरी बुझ्नुभयो? मतलब कसरी आउँछ दिमागमा होइन? हामीले दिदीले भने जस्तो मैले किन मान्छेहरू किन यति धेरै होला नि भन्ने, म त कस्तो कस्तो के के अजिब अजिब सोच आउँथ्यो।
उनीहरू हामीलाई एक्सप्लेन गर्थ्यो के
अनि भाँडाकुटी खेल्दा नि रमाइलो लाग्थ्यो। 12 वर्ष हुँदाखेरि अब त्यत्रो सोच्ने क्षमतै हुँदैन थियो नि।
एकदम। They are very mature.
Nice kids.
उत्पलजीको के छ बच्चाको कहानी, कस्तो हुनुहुन्छ?
ए म त बच्चा कहानी आउँदैछ र भन्न ला।
म त लास्टै एकछिन मलाई पनि त्यस्तो लाग्यो नै, म त एकदमै चकचके थिएँ। मम्मीले भन्नुहुन्छ एल्डेस्ट चाइल्ड होइन, दुईजना भाइ बहिनी पनि छन्, तर सबभन्दा बढी कुटाइ खाएको चाहिँ मैले नै। सो त्यो हिसाबले तपाईँहरूले अड्कल गर्न सक्नुहुन्छ कस्तो किसिमको सोझो थियो होला म। बट यहाँ
अनि अब बच्चाको प्लान?
बच्चाको प्लान होइन यस्तो।
पहिला त बुढी पाउनु पर्यो भन्छ उसले।
बुढी पाउनु पऱ्यो होइन, पाउनु नि भयो होला नि, त्यो नभनेको पो त त्यही भएर अहिले त।
नो बट ए ओके, होइन त्यस्तो होइन, मेरो भाइको चाहिँ छोरी छ अनि सिज टर्न 4, अनि एकदमै उसको चाहिँ I relate with her के, because अब बुझ्नै भइसक्यो, she always misses her ठुल ड्याडी, अनि I relate with that sentiment.
हजुर होइन। ए अनि भाइले नै अब भाइकै 4 वर्षको छोरी हुन लागिसकेको छ, दाइको चाहिँ के हो त?
दाइ अब खै डेस्टिनी.
यता भाइहरू खुबै मस्किराख्नु भएको छ, के हो तपाईँहरूको पनि गर्लफ्रेन्ड छ कि क्या हो?
आमा
छैन।
18 वर्ष मुनि हुनु हुँदैन है, एकदम no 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 no.
होइन, यति धेरै बुझ्ने हुनुहुन्छ अनि कोही मन परेको त होला नि तपाईँको क्लासमा अब कोही केटी क्रस छैन?
ठिक छ,
Boys are breaking hearts.
हामीले यस्तो कुरा गरेँ कि रिसाउँथ्यो।
अब
अँ अँ त्यो त के कुरा गरे भन्थ्यो।
ए हो,
अझै त्यो कन्फ्युज भइसक्यो।
होइन अब यस्तो राम्रो राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, अनि तपाईँहरू बुझ्ने पनि त्यत्तिकै हुनुहुँदो रहेछ, एक्टिङ पनि बबाल गर्ने, अनि भनेपछि सब केटीहरूको त लाइन लाग्ने भयो त फिल्म रिलिज पछि।
अब सारङ्ग हेरेपछि त पक्कै
कसरी ह्यान्डल गर्ने केटीहरूलाई?
मलाई म्यानेजर राख्ने।
के गर्नुहुन्थ्यो, कसरी ह्यान्डल गर्नुहुन्थ्यो?
होइन, ह्यान्डलको कुरै छैन नि, अब हामी सबैलाई थाहा भएकै कुरा हो नि, 18 मुनि त it's illegal to have a girlfriend boyfriend.
अहिले त धेरै हुन्छ त।
अब भएर त हुन्छ, तर हुनु हुँदैन खास।
तपाईँलाई चाहिँ सानोमा के अरे
हामीले पाठ सिकिसक्यौँ नि होइन, प्लिज।
होइन, हजुरको चाहिँ थियो कि थिएन साँच्चै स्कुल पढ्दा?
18देखि चाहिँ थियो मेरो फर्स्ट बोयफ्रेन्ड, 18मा हो।
ए थियो, त्योभन्दा अगाडि मन पराउने त्यस्तो?
अब यस्तो हुन्छ, भ्यालेन्टाइन्समा आएर कार्ड दिने, रोज दिने हुन्थ्यो, यति डराउँथेँ कि म मेरो लिटल एन्जल्समा किस्सै छ, अहिले पनि टिचर्सहरू कुरा हुन्छ, गएर प्रिन्सिपललाई दिँदैको हो मैले कार्ड डरले, किनभने हाम्रो भ्यालेन्टाइन्स डेमा ब्याग चेक हुन्थ्यो बसबाट ओर्लिँदाखेरि वा घर जाँदाखेरि।
ए
अनि के गर्ने थर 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 गरेर मेरो एकजना टिचर हुनुहुन्थ्यो निलु म्याम, उहाँलाई लगेर दिँदा फलानाले दिएको हो भनेर।
Oh no.
त्यस्तो डर लाग्थ्यो के, त्यस्तो डर लाग्थ्यो
देख्नु, त्यही भएर तपाईँले कसैलाई कार्ड दिनु भएन हो पछि?
अँ दिएन मैले, ब्यान्ड बज्दो रहेछ।
मलाई। अहिले पनि याद छ कि घर विन्टर भेकेसनमा घर जाँदाखेरि कोही मान्छे, कोही भनौँ न यङ आफ्नै एजको केटाहरू दुई तिनचोटि त्यो बाटो हिँड्यो भने पनि डरले के किन आइरहेछ भनेर यसै डर लाग्ने त्यस्तो हुन्थ्यो।
ए
सो मेरो फर्स्ट अफिसियल बोयफ्रेन्ड 18 इयर्समै हो। म 18 ठ्याक्कै 18 होइन, 18 होइन, मन पर्यो मन पर्यो मन पर्यो मन पर्यो 18।
ठ्याक्क 18 पुग्ने बित्तिकै बोयफ्रेन्ड बनाउनु भयो? ए नत्र भने होइन, धेरै नलेज भएर ठ्याक्क 18।
18 पुग्यो ट्याक्क।
त्यस्तो 18 पुग्यो होइन।
What's the boyfriend?
त्यो बेलामा त त्यस्तो सेन्स थिएन नि त बहिनी, त्यो बेला त 18 वर्ष यो भने, अब अहिले लास्ट फ्यु इयर्समा त हामी झसँग झसँग भएको छौँ नि होइन।
ए हजुर,
सो त्यो कारणले गर्दाखेरि पनि त्यो बेला त त्यस्तो सेन्स थिएन नि, सायद 16मै पनि हुनसक्थ्यो होइन, 17मा पनि हुनसक्थ्यो।
त्यही भएर हजुर
तर मलाई याद छ ठ्याक्क मेरो मिस नेपाल सकिसकेपछि मैले उहाँलाई भेटेको हो, ठ्याक्क 18 19 लाग्ने बेलामा।
हजुर। उत्पलजी त 18 त कटिसक्नु भयो, त्यही त अनि अहिलेसम्म किन तयारी केही रहेनछ?
अँ मजाले। त्यस्तो तयारी भन्दा पनि अब there was certain things that didn't work out भनौँ न, अब त्यस्तै हो लाइफ होइन।
I know I know. होइन, उसको एक्स गर्लफ्रेन्डलाई चिन्छु, हामी कमन फ्रेन्ड्स हौँ, त्यही भएर।
अब what?
अनि हामी म उसलाई जिस्काइरहन्थेँ कि म दिव्यदेव अनि दिव्यदेव आएको म अनि उत्पल अनि दिव्यको वाइफ कृपा अनि हामी अरू पनि छौँ दुई चारजना आवास, हामीहरू हामी सबै एउटै ग्याङको साथीहरू हौँ कि बाहिर पनि ह्याङ आउट गर्ने।
हजुर हजुर।
सो ठिकै छ, it's okay, it's okay.
Yeah, completely fine.
Wow,
ऊ एकदमै लामो हार्ट ब्रेकमा थियो क्या बिचमा।
हुन्छ कहिलेकाहीँ होइन?
हुँदो रहेछ। Thank you.
For making it so entertaining.
Yeah.
Okay, फनको कुरा गरौँ न, सुटिङमा कतिको फन हुँदो रहेछ त फिल्ममा काम गर्दा?
एकदमै धेरै।
एकदमै।
के के गर्यो?
तपाईँहरूले के के गर्नुभयो?
हामीले
सुरुमा त एक्टिङ गऱ्यौँ,
हजुर,
First and foremost.
या अभियसली
यिनीहरूसँग सक्दैन।
त्यो हजुर,
अनि त्यसपछि खेल्यौँ।
त्योभन्दा बाहेक छैन होइन, एक्टिङ गरेपछि सकिहाल्यो।
अनि डिमान्ड गऱ्यौँ कहिले के कहिले के प्रशान्तजीसँग।
के के खानुहुन्थ्यो मतलब के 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 गर्नुहुन्थ्यो?
पसल अनुसार।
पसल अनुसार सुट कहाँ भइरहेछ, भाटभटेनी अगाडि छ भने त्यही अनुसार, बिग मार्ट अगाडि छ भने त्यही अनुसार, पानीपुरी स्टल हो भने त्यही अनुसार, होइन त बाबा?
त्यो कस्तो हुँदो रहेछ जस तपाईँहरूलाई पछिसम्म पनि सारङ्गमा काम गरिसकेपछि अरू पनि फिल्महरूमा काम गर्न चाहिँ कतिको इच्छा छ? अब
धेरै।
धेरै छ।
धेरै छ।
हजुर।
तपाईँहरूलाई कोही हुनुहुन्छ जोसँग काम गर्न मन छ भोलिका दिनमा? अब ऋचा दी, उत्पलजीसँग त काम गरिसक्नुभयो, अरू नेपाली हिरो हिरोइन को हुनुहुन्छ तपाईँहरूको, कसलाई फलो गरिराख्नु भएको हुन्छ अनि त्यसपछि कसलाई हेरिराख्नु भएको हुन्छ, कससँग चाहिँ फेरि पनि फेरि काम गर्न मन छ?
अब को हिरो हिरोइन? सुनौँ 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 सुनौँ।
Confuse between Dayahang Rai and Bipin Karki.
Confused.
Wow, I love it.
confuse.
Confused between Dayahang Rai and Bipin Karki. अनि तिम्रो
Bipin Karki.
त्यस्तो त छैन अब।
अब नेक्स्ट फिल्ममा को मम्मी भइदियोस् जस्तो लागेको छ? त्यस्तो क्वेसन त सोध्नुपर्छ त लाटी।
को मम्मी भइदियोस्?
ऋचा शर्मा भएपछि अब नेक्स्ट को? सुनौँ न, मलाई पनि सुन्नु मन लाग्यो।
नामै थाहा छैन कसैको।
के
ल
ला
ला हो?
ल।
हो, दयाहाङ राई र विपिन मात्रै चिन्ने? त्यो त भएन नि बाबा। चिन्छ उसले, चिन्छ।
हिरोइनहरू कुन कोसँग? प्रियङ्का कार्की अनि त्यसपछि स्वस्तिमा खड्का।
प्रियङ्का कार्की।
उहाँ त मम्मी हुँदै हुनुहुन्छ, हामीसँगै आउँदै हुनुहुन्छ एउटै डेटमा।
ए अँ साँच्ची मम्मी, ए अँ साँच्ची सारङ र मम्मीसँगै आउँदै हुनुहुँदो रहेछ।
उहाँहरू पनि सेम डेट। अँ
अब कुन चाहिँ मम्मी चुज गर्ने, यता ऋचा शर्मा कि प्रियङ्का कार्की?
यतै।
अहिले त मै हो नि, अरू चुज गर्नै पाइएन नि।
पाइएन होइन।
तिमीलाई चाहिँ?
त्यस्तो छैन, को जोसँग होइन हुन्छ।
अँ त्यस्तो आफू खतरा भएपछि होइन, त्यो पनि छ।
यता उत्पलजीको केही छ कि
कोसँग काम गर्न मन छ अरे
हिरोइन है?
बिचरालाई?
होइन होइन, लाइक
होइन, काम त तपाईँहरू जस्तो कलाकारलाई सबैसँग गर्ने इच्छा हुन्छ, त्यही पनि यस्तो कसलाई चाहिँ अलिक बढी फलो गरिराख्नुहुन्छ अनि त्यसपछि गर्न पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ नि मनमा, एउटा कुनामा कहीँ लुकेर बसेछ कि?
अभियसली होइन, फिल्म स्कुलको डेजदेखि नै मैले म्युजिक भिडियो, वेब सिरिजहरू डिरेक्ट गर्दा मेनुकासँग काम गरेको थिएँ, इभन मेरो ग्रेजुएसन प्रोजेक्टमा।
हजुर।
And I believe she is एकदमै ट्यालेन्टेड एक्टर। अनि एकचोटि स्क्रिनमा प्रपर केही क्यारेक्टर भएर होइन, प्लेजहरूमा पनि गरेको छु होइन, बट त्यो स्क्रिनमा गऱ्यो भने I think केही डाइनामिक आउँछ होला जस्तो लाग्छ मलाई।
मेनका प्रधान।
अँ हजुर।
मेनकाजीसँग
ओके रिसा म्याम, पछिल्लो समयको फिल्मको स्थिति हेर्नु पर्दाखेरि चलेका पनि छन्, सुपरहिट भएका पनि छन् र त्यही अनुसारले चल्लान् चल्लान् भन्न खोज्दाखेरि नि डाउन भएका छन् अथवा हलबाट निस्किसकेका छन्।
हजुर, अब डर लाग्यो मलाई। अँ
यही अन्तरालमा सारङ्ग आएको छ होइन, हजुर डर कतिको लागेको छ मनमा अनि अलिक लामो समयपछि कमब्याक हुनुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
हजुर, अब सिनेमामा त हो नै, हिजोआजको कुरापछि नै मेरो नेक्स्ट रिलिज यही हो। कति भयो दाइ हिजोआज? 2 वर्ष, 2-3 वर्ष भयो है भयो।
धेरै भयो।
अनि डर त यस्तो हेर्नु, मैले चाहिँ पचाइसकेँ, किनभने मैले सक्सेसभन्दा धेरै फेलियर देखेको मान्छे हुँ होइन। त्यही भएर सिनेमाले आफ्नो भाग्य आफै कोर्छ जस्तो लाग्छ मलाई। अब सिनेमा राम्रो बनाउनु भएको छ प्रशान्तजीले, मैले उहाँलाई बारम्बार भनेको छु यो कुरा, सिनेमामा यति दुःख गरिसक्नुभयो, प्रमोसन्समा पनि लागि परेर गर्नुपर्छ है भनेर। किनभने मान्छेलाई तपाईँले प्रडक्ट बनाउनु भयो, त्यसलाई सेल गर्न जानु भएन भने पनि हामीले सिनेमाहरू नचलेको देखेका छौँ, राम्रो राम्रो सिनेमाहरू पनि। सो अब आफूले गर्ने अनेस्ट प्रयासहरू गर्ने हो होइन, सिनेमा बनाएदेखि रिलिज नहुन्जेलसम्म। अब अरू त अब सिनेमाको भाग्य, सिनेमा चल्दियो भने एकदम खुसी, किनभने प्रशान्तजी भन्दा पनि अगाडि मेरै नाम आउँछ होला यो फलानाको फिल्म भनेर। चल्दियो भने एकदमै सुनमा सुगन्ध। अब चलेन भने फेरि त्यही हो, फेरि अब अर्को सिनेमा आउनु लागिसक्यो, त्योभन्दा अगाडि अर्को सिनेमा आउँदैछ। डिरेक्टरको प्रड्युसरको लागि चाहिँ एकदमै मन दुख्ने छ होइन, चल्दैन भने। चल्यो भने त हामी सबैजनाको लागि राम्रो कुरा हो, उहाँले अलरेडी अर्को एउटा प्रोजेक्ट सोचिरहनु भएको छ होइन। तर मलाई चाहिँ सक्सेस वा फेलियरले खासै त्यति धेरै फरक पार्न चाहिँ छोडिसक्यो। हजुर, अब मैले कुनै गरिरहेको सिनेमा ब्लकबस्टर हुन्छ भने मलाई थाहा छ 100% ब्लकबस्टर हो, तर त्यसले पनि खासै धेरै मुभ गरेको छैन, एकछिन ठिक छ नि त ब्लकबस्टर हुन्छ भन्ने भइरहेछ। वा कुनै सिनेमा ला यो चल्दैन कि भन्ने त्यस्तो डर चाहिँ मलाई लाग्दैन। सिनेमा आओस् थिएटरमा, then देखा जाएगा भन्ने नै लाग्छ।
तर पनि त एउटा प्रोजेक्ट बोकिसकेपछि सन्तान झैँ हुन्छन् होइन, हिजो आजको कुरा पनि सोचे अनुरूप सायद चलेन होला, तपाईँलाई लाग्छ होला।
हो, एकदमै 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 होइन हो, यस्तो हो कि सिनेमा त चल्नै पर्छ, चल्दिनै पर्छ, मेकरको लागि भए पनि प्रड्युसर्सको लागि भए पनि मेन चाहिँ होइन। तर म एज एन एक्टर एकदमै धेरै सिनेमाको एक्सपिरियन्स बटुलिसकेको मान्छे भए भएर चाहिँ अब चलिदियोस् भन्ने त विसफुल थिङ्किङ त पाइयो नि, तर चलेन भने भनेर सोध्नुभयो नि त यहाँले। अब सो चलेन भने then we move on to next होइन, अब के गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई। तर त्यही हो, मैले प्रशान्तजीलाई त्यही भएर बारम्बार प्लिज तपाईँले एकदम राम्रो सिनेमा बनाउनु भएको छ, सेन्सरबाट उहाँलाई उठेर ताली बजाएको होला यो सिनेमाको, यो अहिले मैले भनिदिएँ, त्यस्तो उहाँ कस्तो राम्रो सिनेमा बनाउनु भयो, प्लिज यसलाई राम्रोसँग प्रमोट गर्नुहोस् भन्नुभएको अरे उहाँहरूले पनि है। म त सेन्सरमा पुगेको थिइनँ, तर उहाँहरूले सुषमाजीले भन्नुभएको अनुसार। सो त्यही भएर जति सक्दो यसलाई सेल गर्नुको लागि चाहिँ दर्शकसम्म पुग्नु पऱ्यो। माघ 25 गते सिनेमा आउँदैछ भनेर ट्रेलर गीतहरू यस्तो राम्रो राम्रो छन्, निकाल्नु पऱ्यो होइन, केले सेल गर्न सकिन्छ त्यही अनुसार।
पक्कै पनि अब लामो अन्तरालपछि आउनुभएको छ, पक्कै पनि फिल्म राम्रै हुनेवाला छ नि होला होइन, त्यो माघ हेरेपछि 25 थाहा नै हुन्छ।
हजुर
अब थोरै यो चलचित्रको अघि नै हामीले रिलको कुरा नि गऱ्यौँ, चलचित्रको कुरा नि गऱ्यौँ, तर अलिकति रियलको कुरा नि गरौँ न।
हजुर
श्रीमान श्रीमतीको कुराहरू जुन टिजरमा देखिएको छ, अलिकति द्वन्द्व वाद विवाद जस्तो झगडा जस्तो देखिन्छ, तपाईँको रियल श्रीमानसँग चाहिँ पछिल्लो स्ट्याटस कस्तो छ, अथवा यो फिल्म गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ सम्झिनु भएको भने झगडा परेको मोमेन्टहरू कतिको याद हुन्छ?
हजुर। यो सिनेमामा जस्तो त मेरो हस्बेन्डसँग मेरो झगडै परेको छैन अनेस्टली। फेरि पऱ्यो भने हामी यहाँ डिभोर्सको भर्जमा छौँ सिनेमामा, त्यहाँ पनि त्यही हुन्थ्यो होला अरे कि, तर त्यस्तो परेकै छैन होइन। अब तर त्यही भन्दै गर्दा झगडा त अलिअलि त परि नै हाल्छ होइन। म्यारिड हुनुहुन्छ भने यहाँहरूले रिलेट गर्नुहुन्छ, सानोतिनो कुरामा कहिलेकाहीँ पर्छ होइन। तर यो लास्ट फ्यु मन्थ्समा चाहिँ दिपेशको म एकदमै नै सारङ्ग भएको छु, किनभने उसको बुवा स्वर्गीय भइबक्स एक महिना अगाडि मेरो ससुरा, अनि ऊ एकदमै इमोसनली ड्रेन्ड, एकदम त्यो एउटा म किन म बुझ्छु मेरो बुवा आमा मैले गुमाएको मान्छे, त्यही भएर उसलाई एकदमै गाह्रो परिरहेको थियो। त्यही भएर मलाई थाहा थियो एकदमै मेरो साथ चाहिएको छ उसलाई। सो सकेसम्म के सबै कुरालाई अरू सबै कुरालाई साइडमा राखेर चाहिँ म इमोसनली उसको एकदम सपोर्ट भएर बसेको थिएँ कि। त्यही भएर खासै हाम्रो झगडा नपरेर क्वाइट वाइल भयो। थुथु फेरि आजै बेलुका पर्ला है।
यही नै त हो नि होइन साथ।
हजुर, त्यही नै हो, त्यही नै हो
जस्तो अब सन्तान जन्मिएपछि ऋचा अलिकति ब्याक हुनुभएको हो, सिनेमा क्षेत्रमा नआउनु भएको हो अथवा ठुलो पर्दामा नदेखिनु भएको हो त?
भन्ने लागेकाहरूलाई 6वटा सिनेमा रिलिज हुँदैछ यो साल। सारङपछि राजागञ्ज आउँदैछ, त्यस पछाडि मेयर, अनि त्यस पछाडि विमान, बलिदान, अनि एक्टिङ कम्पिटिसन पनि आउँदैछ। अब एउटा सिनेमा भर्खर साइन गरेको छु, भन्नु मिल्दैन यहाँ, उहाँहरूले अनाउन्स गरिहाल्नुहुन्छ। सो यस्तो हो, 2 इयर्सको ग्याप त भएकै हो, त्यसमा कुनै ऊ छैन। तर यो 2 वर्षमा खाली पनि बसेको छैन। कमेडी च्याम्पियन सिजन 3 पनि गरिरहेको थिएँ, यहाँहरूले देखिहाल्नुभयो होइन। अरूहरू युट्युबमै आफ्नो के पाक्दैछ भन्ने सो पनि गरिरहेको थिएँ। सिनेमा त जुन मेरो फर्स्ट लभ हो, त्यो चाहिँ धेरै गर्न पाएको थिइनँ, तर लास्ट 1 इयरमा जति सिनेमा फेरि मैले मेरो करियरमै गरेको छैन होइन।
हजुर।
So I'm pretty much back with a bang होस्।
With a bang.
अब जस्तो टिजरकै कुरा गर्नुपर्दा आज टिजर आएको छ, टिजरको अलिकति फोकस गर्नुपर्छ होइन।
हजुर हजुर
सन्तान छोडिने अथवा सन्तानबाट अलिक टाढा हुने अथवा परिवारमै त्यो द्वन्द्व मतभेद छ, तपाईँ सन्तान भएको मान्छे होइन, सन्तान छोड्दाको त्यो दुःखपन कतिको याद गर्नुहुन्छ अथवा त्यस्तो भएको छ, मतलब अलिकति टाढा भएको,
हजुर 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 हजुर। छोड्दाको भन्नाले मैले बुझिनँ प्रश्न।
होइन सन्तान
सुटिङमा पनि होइन,
सुटिङहरूमा जाँदा ए ए ए ए ए ए
सुटिङहरूमा जाँदा।
कतिको मिस गर्नुहुन्छ सन्तान छोड्दाखेरि?
एकदमै म आजै फ्लाइ गर्नु परिरहेछ होइन बलिदानको लागि। मलाई हिजोदेखि एङ्जाइटी भइसक्यो कि, किनभने मेरो ससुरा भर्खरै स्वर्गीय हुनुभयो, मैले भनिहालेँ।
हजुर।
सासूलाई कम्प्लिटली छोडिदिन पनि उहाँ आफ्नै एउटा मेन्टल स्टेटसबाट गइरहनु भएको छ, इमोसनल फेजबाट। सो त्यो तर धन्न मेरो हस्बेन्ड चाहिँ एकदमै नै सपोर्टिभ छ र बाबु एकदमै मान्छ उसँग, त्यही भएर मैले धेरै सोच्नु चाहिँ पर्दैन। अनि उसले नै कति भनी पनि रहन्छ कि जाऊ है जाऊ, धेरै नसोचिकन जाऊ, आफ्नो काम सकाएर आऊ भन्छ। अब फेरि कमिटमेन्ट गरिसकेको काम त सकाउनु पनि पऱ्यो। सो तर एकदम मिस हुन्छ मलाई अभियान। अहिले त झन् उसको त्यो बोल्ने उ गर्ने एकदम त्यो कन्भर्सेसन दुईतर्फी भइसक्यो कि, अब त झन् यति मिस हुन्छ कि अहिले त मम्मी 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 भन्ने बेला भइरहेछ। सो मिस हुन्छ।
यो सुनेर त उत्पलजीलाई पनि बिचरा होइन मैले पनि बच्चा त छिटै पाउनु पर्ने रहेछ भन्ने फिल भइरहेको जस्तो लागिरहेको छ मलाई।
अँ, भइरहेछ अलिअलि, सोचिरहेको छु म।
ए है?
के भयो त, यहीँ छ केटी, यहीँ हो।
ओ हालिदिनुहुन्छ।
हामीलाई मात्र कति रोस्ट गर्ने त,
ओके, करिब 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 अन्तिम अन्तिममा छौँ, व्यस्तताको समयमा हामी धेरै लिँदैनौँ।
जिस्काएको है, सरी। हजुर।
यो जस्तो विवाहभन्दा अगाडिको कुरा, जस्तो तपाईँ सिङ्गल लाइफको कुरा होइन, विवाह भइसकेपछि एट the same time सन्तान भइसकेपछि यो तिनवटाको चरणलाई कसरी सम्झिनुहुन्छ, कुन चाहिँ महत्त्वपूर्ण जस्तो लाग्दो रहेछ तपाईँलाई?
यस्तो हो, बिहाभन्दा अगाडिको त फ्रिडम जुन तपाईँको हुन्छ नि, आफैले जेको पनि डिसिजन लिन सक्ने, जे पनि गर्न सक्ने, त्यो त अब आफ्टर वेडिङ त हुँदै हुँदैन होइन। इन्डिपेन्डेन्ट त म अझै पनि इन्डिपेन्डेन्ट छु, आफूलाई मन लागेको प्रोजेक्ट लिन्छु गर्छु, तैपनि म कहिलेकाहीँ हस्बेन्डसँग सल्लाह चाहिँ गर्छु कि लाइक फागुन महिनामा मेरो 2 हप्तालाई स्याङ्जा जानु छ, के गरौँ सोध्छु मैले उसलाई। अनि उसले ए फागुन महिनामा त म यहीँ छु जाऊ न भन्छ होइन। सो त्यो मिलाउने कि घर व्यवहारलाई पनि ब्यालेन्समा राख्ने गर्नुपर्ने भयो नि त अब आएर। अब जुन बिहाभन्दा अगाडि त्यति थिएन, ममलाई बाई बाई मा भने हिँड्यो होइन, त्यस्तो थियो। अब बच्चा भएपछि त झनै रेस्पोन्सिबिलिटिज थप्यो नि त। अब उसको जस्तै कतै, जस्तै आज म कतै उड्नु छ, आधा बिरामी भइदियो, अब उहाँहरूले कम्प्रोमाइज गर्नुपर्ने भयो कि, किन म त उसलाई छोडेर जान सक्दिनँ, एटलिस्ट 1-2 दिन उसलाई सन्चो नहुन्छ। सो अझै धेरै नै रेस्पोन्सिबल एउटा आमाको चाहिँ। अब दिपेश त यताउति हिँड्ने गइदिन्छ, ए तिमी छौ नि भनेर, तर आमाले चाहिँ अलिक सक्दैन रहेछ। हजुर।
एकदम ठुलो परिवर्तन चाहिँ के आएको छ?
वाउ, खै त्यस्तो एकदम ठुलो त परिवर्तन के आएको छ त्यस्तो आफूले नै सेल्फ रिफ्लेक्ट त गरेको छैन अनेस्टली है। तर पहिलाभन्दा धेरै धैर्य भएको छु जस्तो लाग्छ धेरै कुरामा। र कति कुराले इफेक्ट गर्थ्यो पहिला पहिला, सानो सानो कुराहरूले, ए यसले त्यस्तो गरिरहेछ अनि मैले भने जस्तो लाग्थ्यो, अहिले कम्पेरिजन हुँदैन। हजुर, चित्त बुझाउन सिकेँ धेरै कुरामा।
ओके, हजुरहरूले चाहिँ सुटिङ सेटमा कतिको आफ्नो परिवार मिस गर्नुभयो त?
Little bit.
Little bit.
हजुरले?
त्यस्तो धेरै त भएन।
मम्मी ड्याडी हुनुहुन्थ्यो सँगै होइन।
मम ड्याडसँगै हुनुहुन्थ्यो?
सपोर्ट।
उसको त मलाई याद छ सुटिङ नभए पनि आउने के, आदित्यसँग खेल्न सुटिङ।
ए पनि फिल्म रिलिज भइसकेपछि कुराकानी गरौँला, धेरै कुराकानी गर्नुपर्छ।
हामी धेरै कुराकानी गर्छौँ। अब अहिले यो प्लेटफर्मबाट चाहिँ प्रशान्तजी जो चाहिँ हाम्रो मेन क्युरेटर हो यो सिनेमाको, डिरेक्टर प्रड्युसर होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो प्लेटफर्मबाट होइन।
Absolutely.
यो सिनेमा सारङ बनाउनु भयो, हामीलाई लिएर बनाउनु भयो र एकदम आँटेर बनाउनु भएको छ, एकदम भन्नै पर्ने कथा भन्नुभएको छ होइन, अहिलेको स्पेसली यङ्स्टर्स, यङ पेरेन्टहरूको लागि होइन। र आउनुहोस्, हेर्नुहोस् हामीसँगै, हामी सबै थिएटरमा हुनेछौँ माघ 24 गतेदेखि, अब यहाँले माया सरी माघ 25 गतेदेखि, र यहाँले माया गरिदिनु भयो भने लामो समय जानेछौँ, माया गर्नु भएन भने यहाँहरूलाई थाहा छँदैछ छिटो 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 कटडाउन हुन्छ सोजहरू। सो सकेसम्म त्यही विकेन्ड यहाँहरूलाई भेट्नेछौँ थिएटरमा।
Okay, thank you so much तपाईँहरू सम्पूर्णलाई र धेरै धेरै शुभकामना बाबुहरू दुवैजनालाई, अनि त्यसपछि तपाईँहरूलाई पनि। र होप सारङ सारङ्गीकै बाटो हिँड्नुहोस्, पूर्णबहादुरको सारङ्गीकै बाटो हिँड्नुहोस् भन्दै तपाईँहरूलाई शुभकामना दिँदै thank you so much.
Thank you बहिनी। हस्, thank you so much, thank you.
Thank you. Thank you.